टुकटुके चाहिँ हेर्नुहोस् है, यसरी उम्रेको छ यहाँ। धुम्से च्याउ चाहिँ यहाँ सधैँ उम्रिन्थ्यो आएको, ठिक्कै रहेछ है।
रिम्बिक बजारमा चाहिँ यहाँनिर फेरि फाक्सा दोकान खोल्यो नयाँ।
मल्टिफ्लोरा चाहिँ सार्दै मैले अब यो चाहिँ रातो च्याउ, दुध च्याउ यस्तो भइसक्यो। दुङदुङे चाहिँ मैले यति काटेँ आज। यो चाहिँ हरियो च्याउको कस्तो मजाको हेर्नु नि। डोको इन्जीलाई चाहिँ मैले काटेँ यहाँनिर। ल्यान्ड रोभर कहाँबाट आइपुगेछ रिम्बिक बजारमा?
यो मकै यो चाहिँ अब यत्तिकै काँचै खानु पनि मजा आउँछ।
शुभ बिहान सबैलाई। र आज चाहिँ मौसम अलिक धुम्म धुम्म छ है। म चाहिँ यसो दुङदुङे रम्बा काटेर आउँदैछु। आज दिउँसो चाहिँ हाम्रो दुङदुङेको मोमो खाने प्लानिङ छ, त्यसले गर्दा म चाहिँ दुङदुङे काटेर आउँदैछु है। र आजको दिनचर्या के कस्तो हुन्छ तपाईँहरूसित पनि सेयर गर्नेछु है, हेर्दै गर्नु होला भ्लग। एक डोको इन्जीलाई चाहिँ मैले काटेँ यहाँनिर, यो पिङ्क र व्हाइटमा मिक्स छ है। यो चाहिँ अब घाँस जस्तै लगेर बोकेर चाहिँ म पर बाटोको हाम्रो रोडको छेउै छेउ रोप्ने हो। इन्जीलाई एक डोको लाँदैछु। अब अहिले चाहिँ बर्खा लाग्यो, अब चाहिँ यति बेला चाहिँ इन्जीलाई चाहिँ कटिङ हामीले रोप्यौँ भने मजाले सर्छ, हाँगा काटेर रोप्यो भने पनि।
यो इटालियन पप्पीहरू चाहिँ अब फुलिसक्यो, अब यो चाहिँ फ्याँकिदिनुपर्छ। अब चाहिँ आज चाहिँ म मल्टिफ्लोरा हाम्रो रोप्दैछु है। यो चाहिँ अब थ्रोइङ।
यो चाहिँ सबै अस्तिको मेरो इटालियन पप्पी रोपेको पटहरू है। अब यो पटहरू चाहिँ फ्याँक्नु हुँदैन, यसलाई फेरि तपाईँले यो माटो फेरेर पट धोएर फेरि यसलाई एकपल्ट प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ अब यसलाई मजाले माटो जति निकाल्छु त्यहाँबाट मल फेर्छु र यो पटहरू चाहिँ मजाले पानीले धोएर फेरि यसमै म अब मल्टिफ्लोरा रोप्छु है। मेरो मल्टिफ्लोराको चाहिँ माथि छतमा छ प्लान्ट, अन्त कतिपयहरू चाहिँ यहीँ छ है। यिनीहरूलाई पनि अब सबै सार्ने बेला भइसकेको छ है। अब यिनीहरूलाई म टक्कै सार्छु आज है। यसमा चाहिँ किरा लागेर खरानी छरिराख्दै थिएँ मैले, किरा भागेछ। यिनीहरू सबै हेल्दी भइसकेछ, अब यिनीहरूलाई सार्नु मात्रै बाँकी छ। मल चाहिँ मैले रेडी पारिसकेँ। अब यहाँ पटहरू चाहिँ यसरी छ, अब यसरी पानीमा हाल्यो र मजाले पानीमा यसरी पटलाई चाहिँ धोयो है। त्यहाँबाट चाहिँ फेरि यसमा यो मल भरेर चाहिँ मल्टिफ्लोरा रोप्ने। लगाइरहेको बुलाकी बेची आमाले कैयौँ रात भोकै बसे खुवाइन् बाबाले। पटहरू चाहिँ मैले प्रायः सबै भरिसकेँ धोएर पनि। अब यही मेरो मल्टिफ्लोराको बिजन चाहिँ यहाँ छ है, यो चाहिँ म रोप्छु।
मल्टिफ्लोरा चाहिँ सार्दै मैले अब यो चाहिँ दसैँ तिहारमा एकदमै ढकमक्क फुल्छ है। अहिले चाहिँ यस्तो छ यसको कन्डिसन।
यहाँनिर चाहिँ हाम्रो कर्नर स्टोन एकाडेमी स्कुलकै यतापट्टि चाहिँ हाम्रो नयाँ फाक्सा दोकान खोलेको छ। तपाईँहरूले अब मङ्गलबार र शुक्रबार दुई दिन चाहिँ यहाँबाट पनि फ्रेस फाक्सा लगेर खानु सक्नुहुन्छ ल त कहीँ पनि तपाईँले डिमान्ड गर्न सक्नुहुन्छ। फोन नम्बर यहाँ दैलोमा लेखिदिएको छ, यहाँनिर हेर्नुहोस्, यस कन्ट्याक्ट नम्बर है। तपाईँले यहाँबाट यसरी फ्रेस फाक्सा लानु सक्नुहुन्छ।
ल्यान्ड रोभर कहाँबाट आइपुगेछ रिम्बिक बजारमा पनि एउटा। च्याउको कस्तो मजाको हेर्नु नि, प्लास्टिक जस्तो देख्ने खाले च्याउ। खाने चाहिँ होइन होला, तर यो चाहिँ मजाको दुधेलाको ठुट्टामा उम्रेको रहेछ। यो सबै चाहिँ हाइब्रिड डेलिया, सानो सानोमै फुल्ने हो चमाइ। यो मजाले फुल्दैछ चमाइ। लिली पनि फुल्न थाल्यो, लिली व्हाइटमा पनि फुल्दैछ मजाले। यहाँनिर हर्दी कलरमा पनि फुल्दैछ, हर्दी कलरमा। यिनीहरूमा चाहिँ कोपिला आउँदैछ। यो येल्लोमा पनि मजाको फुल्दैछ।
यो चाहिँ हरियो मकै, अब पोलेर खानु छ हरियो मकै चाहिँ।
हरियो मकै पोलाइ हुँदैछ।
डुम चाहिँ हेर्नुहोस् है, यस्तो दामी फलेको छ लट्टारम। ए मैले चाहिँ यति टिपेँ। यो चाहिँ अब यत्तिकै काँचै खानु पनि मजा आउँछ, चरक चरक भातसँग अचार खानु पनि हुन्छ, आलुसँग पिसेर अचार चाहिँ यसको साह्रै दामी हुन्छ।
टुकटुके चाहिँ हेर्नुहोस् है, यसरी उम्रेको छ यहाँ। आम्मामा, कस्तो दामी छ होला।
यस्तो चाहिँ अब यसरी पक्कै उखाल्नुपर्छ कि। लु अलिकति दामी, अलिकति तर दामी। म चाहिँ अहिले हाम्रो यहाँ जङ्गलमै च्याउ खोज्दैछु। बोनी भयो, टुकटुकी च्याउ पाएँ अलिकति आधा किलो जस्तो। र अब अझै यहाँ वरिपरि हेर्छु है कतिवटा ठुटाहरूमा, हेर्दै गर्नु होला भ्लग। मसिनो बच्चा, यस्तो त के टिप्न माया लाग्दैन, उम्रिँदो रहेछ। म चाहिँ आज एक्लै आएको छु च्याउको खोजीमा है, किनकि एक्लै आयो भने च्याउ पुरा पाउँछ भन्छ। जङ्गल चाहिँ हाम्रो अलिक घनघोर छ र जङ्गली जनावरहरूको पनि डर हुन्छ। तर अब म चाहिँ च्याउ खोइ खोजीमा आएको, खोज्दै खोज्दै जाँदैछु है। अलिअलि त पाएँ खरानी च्याउ, पाएँ भने तपाईँहरूलाई पनि देखाउँछु है, हेर्दै गर्नु होला भ्लग चाहिँ। थुम्से च्याउ चाहिँ यहाँ सधैँ उम्रिन्थ्यो आएको, ठिक्कै रहेछ है। तर अलिक पानीले ठटाएर चाहिँ यसको कन्डिसन चाहिँ ठिक छैन, तर यहाँ हुँदै रहेछ हेर्नु नि। यत्तिको चाहिँ अब छोड्यो भने केटाहरूले लगिहाल्छ, अब टिप्नु कर लाग्छ नि। यो त सानो है, हुँदै रहेछ हेर्नु, यतातिर पनि हुँदैछ नि। ल है, थुम्से च्याउ चाहिँ यत्रो भेटाएँ मैले, यहाँ चाहिँ रातो च्याउ के मजाको। एउटा यहाँ रहेछ, दुईटा, दुईटा यहाँ रहेछ, तिनवटा, कुहिएछ यता चारवटा, कतातिर छ यहाँ एउटा रहेछ अलिक, पाँचवटा, यहाँ चाहिँ बच्चा रहेछ सानो हुँदै रहेछ, फुटौँ। पाँचवटा। यो चाहिँ दुध च्याउ यस्तो भइसक्यो, छिपेर हेर्नुहोस्। यो त काँचै खाँदा पनि हुन्छ नि। यो च्याउ छ, अब यसलाई यत्तिकै, तर अलिक मैला रहेछ, पत्करहरू झरेर, नत्र खाइदिन्थेँ म काँचै कि। जङ्गल चाहिँ चप्पा चप्पा चालै भयो है। अहिले च्याउ हाम्रो सिजन हो यहाँ जङ्गलमा, त्यसले गर्दा प्रायः मान्छे नै च्याउ खोज्नु आउँछ। त्यसले गर्दा चाहिँ च्याउ चाहिँ पाउनु मुस्किलै पर्छ। कलिलो कलिलो देखे पनि मान्छेले टिपेर लगिहाल्छ, त्यसले गर्दा चाहिँ। तर पनि मैले पनि थुम्से च्याउ है, चिप्ले च्याउ पाएँ, टुकटुके पनि पाएँ अलिकति। यति भए त अब आजको दुःखको निस्क्यो। र म चाहिँ अब च्याउ खोज्नु छोडेर घरतर्फ गइरहेको छु है, हेर्दै गर्नु होला भ्लग। खाने चाहिँ होइन यो चाहिँ, तर मजाको च्याउ। च्याउ चाहिँ मेरो दुई भेराइटिजको, यता थुम्से, यता चाहिँ टुकटुके। ल आज चाहिँ मसरुमसँग भात खाइ भयो मजाले है, र फुलहरू रोपेर अलिक थाके जस्तो पनि भयो। र छिटै सुत्दै हाम्रो यहाँ त 5:30-6 बजी त बेलुकाको खानाको बन्दोबस्ती भइहाल्छ है। खानासाना खाएर पनि अब हामी चाहिँ आजको दिनचर्या समाप्त गरेको है। र अर्को भ्लगमा फेरि भेट्नेछौँ भन्दै आजको लागि चाहिँ तपाईँहरू सम्पूर्णमा बाई बाई।